उपस्थित छु अनिल बराल। सुरुमा मुख्य समाचारका शीर्षकहरू। भक्तपुरमा अपहरणकारी इन्काउन्टरको अध्ययन गर्न जवाफदेहिता निगरानी समितिले गर्यो छानबिन समिति गठनको माग। पार्टी प्रवक्ता पक्राउको विरोधमा विप्लव नेतृत्वको नेकपाले गर्यो आन्दोलनको घोषणा। संवैधानिक परिषद बैठक स्थगित, प्रधान न्यायाधीश सिफारिस हुन सकेन। विराटनगर दुध वितरण आयोजनाले दुध खरिदको लक्ष्य घटायो, गोदाम घर अभाव देखियो समस्या। र एसियन गेम्सको तयारीका लागि नेपाली राष्ट्रिय जुडो टोली हंगेरी प्रस्थान। अब समाचार विस्तारमा। जवाफदेहिता निगरानी समितिले भक्तपुरमा दुई अपहरणकारी मारिएको इन्काउन्टर घटनाको अध्ययन गर्न छानबिन समिति गठनको माग गरेको छ। उक्त घटना इन्काउन्टर हो या गैर न्यायिक हत्या हो भन्ने विषयमा शङ्का उब्जिएको भन्दै समितिले घटनाको सत्य तथ्य सार्वजनिक गर्न र दोषी देखिएमा कारबाही गर्न स्वतन्त्र र निष्पक्ष छानबिन समिति गठन गर्न सरकारसँग माग गरेको हो। उसले राष्ट्रिय मानव अधिकार आयोगलाई आफूले पाएको संवैधानिक अधिकारको प्रयोग गरी घटनाको विस्तृत छानबिनबाट सत्य तथ्य सार्वजनिक गर्न पनि माग गरेको छ। अपहरण जस्तो जघन्य अपराधका घटनामा संलग्न कोही पक्राउ नपर्ने र कतिपयको इन्काउन्टर गरिँदा प्रमाण नष्ट हुनुका साथै संविधानले प्रत्याभूत गरेको नागरिकको बाँच्न पाउने हक समेत हनन हुन पुगेको जवाफदेही निगरानी समितिको तर्फबाट संयोजक चरण प्रसाईले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। काठमाडौँ काँडाघारीका 11 वर्षका बालक निशान खड्काको अपहरणपछि हत्याका आरोपित अजय तामाङ र गोपाल तामाङको भक्तपुरमा प्रहरी इन्काउन्टरमा मृत्यु भएको थियो। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आफ्नो प्रवक्ता तथा स्थायी समिति सदस्य खड्गबहादुर विश्वकर्मा पक्राउको विरोधमा आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। प्रहरीले प्रकाण्ड सहित 3 जनालाई पक्राउ गरेको विरोधमा आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। उसले साउन 25 गते देशव्यापी कोण सभा, 26 गते विरोध सभा, साउन 27 गते मसाल जुलुस, 29 गते नेपाल बन्दको घोषणा गरेको छ। महासचिव नेत्र विक्रम चन्द्र विप्लवले आज विज्ञप्ति जारी गरी राजनीतिक विचारका आधारमा गरिएको गिरफ्तारी बन्द गर्न र पक्राउ परेकाहरूलाई बिना शर्त रिहा गर्न माग गर्नुभएको छ। सरकारले एकपछि अर्को गर्दै राजनीतिक अधिकारमाथि प्रतिबन्ध लगाएको भन्दै लोकतन्त्रवादीहरूले यसको विरोध गर्नुपर्ने विप्लवले उल्लेख गर्नुभएको छ। आफ्नो पार्टी अपुरो राजनीतिक अधिकार पूरा गर्ने अभियानमा रहेको भन्दै यस अभियानलाई कुल्चने, दमन गरेर सिध्याउने सपना नदेख्न पनि विज्ञप्तिमा चेतावनी दिइएको छ। नयाँ प्रधान न्यायाधीश सिफारिस गर्न बोलाइएको संवैधानिक परिषदको बैठक स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा स्वास्थ्य उपचारका लागि विदेश जान लाग्नु भएकाले बैठक मिति पर सरेको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले परिषद बैठक अर्को साता मात्रै बस्ने जानकारी दिनुभयो। राष्ट्रिय सभाको बैठकपछि मन्त्री ढकालले भन्नुभयो, प्रतिपक्ष दलका नेता उपचारका लागि 7 दिनका लागि बाहिर जाने कुरा प्रधानमन्त्रीलाई जानकारी गराएका कारण अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख र प्रधान न्यायाधीश नियुक्तिमा ढिलाइ भएको हो। काङ्ग्रेसका सभापति देउवा स्वदेश फर्केपछि मात्रै अब परिषद बैठक बस्नेछ। मन्त्री ढकालले भन्नुभयो, केही संवैधानिक निकायका प्रमुख नभए पनि कायम मुकायमले काम गरिरहनु भएको छ। संवैधानिक परिषदको अध्यक्षको हैसियतमा प्रधानमन्त्री केपी शर्मा ओलीले पत्र पठाइसक्नु भएको छ। प्रतिपक्ष दलको नेता स्वास्थ्य उपचारका लागि विदेश जाने हुनाले 7 दिन प्रतीक्षा गर्नुपर्ने भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले परिपक्व नभई सूचना नदिन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। मन्त्री पण्डितले आजोकालो सूचनाले परिणाम राम्रो नदिने भन्दै समय आएपछि मात्रै सूचना दिन मातहतका निकायलाई सचेत गराउनु भएको हो। उहाँले मन्त्री परिषदका निर्णय 24 घण्टासम्म नदिने कानुनी प्रावधान रहेको दावी समेत गर्नुभयो।
आज काठमाडौँमा आयोजित प्रदेश 3 का स्थानीय तहका जनप्रतिनिधि र प्रशासकीय अधिकृतहरूसँगको सूचनाको हक सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री पण्डितले सूचना समय नआइदिँदा त्यसले सरकारलाई अप्ठ्यारोमा पार्ने गरेको पनि स्मरण गराउनुभयो। उहाँले सञ्चारकर्मीहरूले आलो काँचो सूचना मागेर अप्ठ्यारोमा पार्ने गरेको गुनासो पनि गर्नुभयो। मन्त्री पण्डितले परिपक्व भएपछि भने सूचना दिन कन्जुसाइ गर्न नहुने पनि बताउनुभयो। उहाँले सूचनाको हक पाउने नागरिकको अधिकार हनन हुन नदिन सरकार सचेत रहेको पनि दावी गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले अस्ट्रेलियाका लागि नेपाली राजदूत लक्की शेर्पालाई गणतन्त्र फिजीको गैर आवासीय राजदूतमा नियुक्त गर्नुभएको छ। त्यसैगरी उहाँले इजिप्ट र अस्ट्रियाका लागि नेपाली राजदूत झवेन्द्र प्रसाद अर्याल र प्रकाश कुमार सुवेदीलाई क्रमशः लिबिया र स्लोभेनियाका लागि गैर आवासीय राजदूतमा नियुक्त गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्नुभएको हो। नेपाल कम्युनिस्ट पार्टीको विद्यार्थी संगठनहरू अनेरास्यव्यू र अनेरास्यव्यू क्रान्तिकारीको एकता प्रक्रिया अघि बढाउन गठित उपसमितिहरूले आज प्रतिवेदन बुझाएको छ। तिनवटा समितिले नेपाल कम्युनिस्ट पार्टीले गठन गरेको कार्यदल समक्ष प्रतिवेदन बुझाएको हो। दुई संगठन एकताका लागि विधान मस्यौदा संगठन समायोजन र राजनीतिक शैक्षिक कार्यदिशा उपसमिति गठन गरिएको थियो। सबै उपसमितिले प्रतिवेदन बुझाएपछि दुई संगठनको एकताको आधार तयार भएको अनेरास्यव्यूका सचिव आरसी लामिछानेले जानकारी दिनुभयो। नेपाल विद्यार्थी संघको एउटा पक्षले तत्काल महाधिवेशन गरी नयाँ नेतृत्व चयन गर्न माग गरेको छ। अध्यक्ष नयनसिंह महर नेतृत्वको कार्यसमितिको अवधि आजदेखि विधिगत रूपमा सकिएको सन्दर्भमा संघका उपाध्यक्ष प्रकाश राणा र महामन्त्री कुन्दन राज काफ्ले समूहले यस्तो माग गरेको हो। सो समूहले आज राजधानीमा गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले अध्यक्ष महरले संगठनको विधान अनुरूप काम नगरेको र महाधिवेशन गर्नेतर्फ ध्यान नदिएको आरोप लगाए। सो अवसरमा महामन्त्री काफ्लेले आफूहरूले महाधिवेशन गराउन दबावमूलक कार्यक्रम जारी राख्ने पनि बताउनुभयो। वेतना खबरमा विश्रामको पालो।
हाउ लाठे आँखा पनि दुख्छ, मधुरो देखिन्छ। हाउ कहाँ जाने, कुन चस्मा घरमा ब्रान्डेड चस्मा पाइन्छ? हाउ जुसे जुसे यहाँ चस्मा बाजा कहाँ जानु? एवन चस्मा घर जानु, खोजेको र रोजेको जस्तो चस्मा किनेर ल्याउनु, त्यति पनि थाहा छैन। हाउ लाठे जुसे कहाँ पुग्छ एवन चस्मा घर? अब एवन चस्मा घर गएर एवन चस्मा ल्याउनु परेन। कहाँ यहीँ नोबेल हस्पिटल अगाडि चस्मा बाजा नाच्नु मिति धन्यवाद।
सुगर तथा प्रेसरका बिरामीहरूको आँखा जाँच, आँखाबाट आँसु बगिरहने, पोल्ने, चिलाउने, दुख्ने तथा रिङ्गटा लाग्ने, आँखामा मासु पलाउने, जलबिन्दु तथा मोतियाबिन्दु लगायत आँखाका सम्पूर्ण रोगहरूको अत्याधुनिक मेसिनबाट जाँच गरिनुका साथै आँखाको अपरेसन गर्न तथा डाक्टरको सल्लाह अनुसारको सम्पूर्ण किसिमका कन्ट्याक्ट लेन्स र विदेशी ब्रान्डका सनग्लासहरूका लागि।
एवन चस्मा घर तथा आँखा जाँच क्लिनिक बेलबारी।
डाक्टर महेश नेउपाने, वरिष्ठ कन्सल्टेन्ट, आँखा रोग विशेषज्ञ, MBBS MD, Koshi अञ्चल अस्पताल विराटनगरबाट प्रत्येक शनिबार, मङ्गलबार र बिहिबार फोन गरेर पनि नाम दर्ता गर्न सक्नुहुन्छ।
एवन चस्मा घर तथा आँखा जाँच क्लिनिक बेलबारी।
सम्पर्क नम्बर 982648 815, 9842127071, 9811338315।
छोरालाई चिटिक्क बनाएर कतै नि केही काहीँ।
छोराको बर्थडे नमनाइ भएन, बर्थडे केक खोज्न लागेको कतै भेटिएन।
कहिले बेलबारी विराटचोक घुमेकी भए पो हुन्छ त, कुवाको भ्यागुतो खुवाउने लम्साल बेकरी उद्योगमा पाइहाल्छ नि।
हाम्रा सेवाहरू tea, coffee, birthday cake, chocolate तथा बेकरी सम्बन्धी सम्पूर्ण सामानहरू।
हामी कहाँ तपाईँकै आँखा अगाडि लाइभ केक तयार गरिन्छ।
अर्डर अनुसार सम्पूर्ण फ्लेभरका पेस्ट्री तथा केकहरू, विभिन्न डिजाइनका केकहरू आफै छान्न पाइने।
लम्साल बेकरी बेलबारीको अपार सफलतापछि विराटचोकका केक पारखीहरूलाई लक्षित गरी खुलेको छ बेकरी ल्यान्ड। विराटचोक पश्चिम बस स्ट्यान्ड दक्षिणपट्टि, प्रोप्राइटर परशुराम लम्साल।
बर्थडे केकका लागि सम्पर्क बेलबारी लम्साल बेकरी 9842056150, विराटचोक बेकरी ल्यान्ड 9842120030।
विश्रामपछि पुनः स्वागत छ वेतना खबरमा। अब बाँकी समाचार। 3.5 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा प्रहरीले एक युवालाई पक्राउ गरेको छ। पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका 8 बद्रीघाटमा रहेकी ठुली आमालाई परिवारसहित भेट्न आएकी बालिकालाई मंगलबार बिहान घर नजिकैका एक युवकले बलात्कार गरेको जिल्ला प्रहरी कार्यालयका उपरीक्षक राजेन्द्र प्रसाद भट्टले बताउनुभयो। पीडित बालिका भारतीय हुन्। छिमेकमा पाहुना आएकी बालिकालाई स्थानीय 18 वर्षीय शैलेन्द्र राजभरले फकाएर घरमा लगी बलात्कार गरेको भट्टले बताउनुभयो। पक्राउ परेका राजभरलाई आवश्यक कारबाही प्रक्रिया अघि बढाइएको प्रहरी उपरीक्षक भट्टले जानकारी दिनुभयो। रौतहटमा भएका छुट्टा छुट्टै घटनामा दुईजनाको मृत्यु भएको छ। रौतहटको ईशनाथ नगरपालिका र बौद्धमाई नगरपालिकामा भएको घटनामा दुईजनाको मृत्यु भएको हो। ईशनाथ नगरपालिका 9 डुमरिया स्थित सखुवा खोलामा डुब्दा 19 वर्षीय हसिना खातुनको मृत्यु भएको छ। बाख्रा चराउन गएकी खातुन हातमुख धुने क्रममा चिप्लिएर खोलामा डुबेकी थिइन्। खोलामा डुबेर बेपत्ता भएकी खातुनलाई स्थानीय र प्रहरीको सहयोगमा झण्डै 1 घण्टापछि मृत अवस्थामा फेला पारेको थियो। यस्तै बौद्धमाई नगरपालिका 7 बङ्कुल टोलमा करेन्ट लागेर 45 वर्षीय सोगरात रामको मृत्यु भएको छ। धानबारीमा पानी हाल्न मोटर जोड्ने क्रममा करेन्ट लिङ्क हुँदा उनलाई करेन्ट लागेको जिल्ला प्रहरी कार्यालय रौतहटले जानकारी दिएको छ। 5 दिन अघि सोलुखुम्बुको गोक्यो हिमतालमा डुबेर बेपत्ता भएका 3 विद्यार्थीमध्ये आज एकजनाको शव भेटिएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको सहयोगमा पेम्बा नुरु शेर्पाको शव निकालिएको प्रमुख जिल्ला अधिकारी नरेन्द्र राणा मगरले जानकारी दिनुभयो। सशस्त्र प्रहरीको गोताखोरको टोलीले तालको 25 मिटर गहिराईबाट बेपत्ता विद्यार्थी पेम्बा रुनको शव निकालेको हो। खुम्जुङ माविको कक्षा 9 मा अध्ययनरत विद्यार्थीलाई शैक्षिक भ्रमणका क्रममा गोक्यो क्षेत्र लगिएको थियो। सोही क्रममा तालमा पौडी खेल्दै गर्दा पेम्बा दोर्जी शेर्पा, सुनिल बराइली र पेम्बा नुरु शेर्पा डुबेर बेपत्ता भएका थिए। अझै बेपत्ता दुईजनाको खोजी कार्य जारी छ। पर्वतमा बेपत्ता रहेका एक विद्यालयका प्रधानाध्यापक आज मृत अवस्थामा फेला परेका छन्। पर्वतको कुस्मा नगरपालिका 9 घर भई पर्वतकै मोदी गाउँपालिका 6 दोबिल्लामा रहेको हरि प्राथमिक विद्यालयका प्रधानाध्यापक 59 वर्षीय शिवप्रसाद पौडेल अल्पेश्वर गुफाभित्र मृत भेटिएका हुन्। कुस्मा नगरपालिका वार्ड नम्बर 9 स्थित अल्पेश्वर गुफाको सबैभन्दा तल्लो भागमा आज दिउँसो 6 दिनपछि प्रधानाध्यापक पौडेल मृत भेटिएका हुन्। वेतना खबरमा अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
लम्साल बेकरी उद्योग बेलबारी।
लक्ष्मी ब्याङ्क शाखा कार्यालय बेलबारी।
विराटनगर दुध वितरण आयोजनाले दुध खरिदको लक्ष्य घटाएको छ। गोदाम घर अभाव लगायत समस्या देखिएपछि आयोजनाले किसानसँग कम दुध खरिद गर्न लागेको हो। उत्पादित दुध आयोजनाले खरिद नगर्ने भएपछि मिल्क होलिडे हुने भएको छ। आयोजना प्रमुख नीलकण्ठ गौतमले उत्पादन भएको पाउडर दुध र मक्खन भण्डार गर्ने गोदाम घर अभावमा यस वर्ष दुध खरिदको लक्ष्य घटाएको बताउनुभयो। 2052 सालमा डेनमार्क सरकारको सहयोगमा स्थापना भएको 30,000 लिटर क्षमताको पाउडर दुध प्लान्टको क्षमता वृद्धि गरेर 70,000 लिटर दुध अट्ने बनाइएको छ। 11 करोड लागतमा प्लान्टको क्षमता वृद्धि गरे पनि सञ्चालनमा आउन सकेको छैन। आयोजनाले यो वर्ष 99,84,348 लिटर दुध खरिद गरेको छ। यसका लागि आयोजनाले 43,89,94,840 रुपियाँ लगानी गरेको थियो। यद्यपि आयोजनाले यस वर्ष किसानबाट खरिद गर्ने दुधको मात्रा कटौती गरेको छ। यस वर्ष दैनिक 30 देखि 35,000 र वार्षिक 1 करोड 26 लाख लिटर मात्रै दुध खरिदको लक्ष्य लिएको छ। आयोजना प्रमुख नीलकण्ठ गौतम संस्थानले गत वर्ष 1 करोड 50 लाख लिटर दुध खरिद गर्ने लक्ष्य लिएकोमा 99,84,348 लिटर मात्रै खरिद गरेको जानकारी दिनुभयो। उहाँले गत वर्ष उत्पादन भएको पाउडर दुध र मक्खन पनि यस वर्ष खपत गर्नुपर्ने भएकाले किसानसँग खरिद गर्ने दुधको परिमाण घटाएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियाको पूर्वी राज्य न्यू साउथ वेल्स पुरै खडेरीको चपेटामा परेको छ।
आधिकारिक रूपमै राज्यलाई 100% खडेरीको सूचीमा राखिएको छ। अस्ट्रेलियाकै घना आबादी रहेको यो राज्य इतिहासमै खराब खडेरीको मारमा परेको हो। जुलाईमा यहाँ 10 मिलिमिटर भन्दा कम वर्षा मापन गरिएको थियो। आगामी महिना पनि सामान्य भन्दा अझै सुक्खा हुने पूर्वानुमान गरिएको छ। खडेरीका कारण केन्द्र र राज्य सरकारले 430 मिलियन डलरको आपतकालीन कोष खडा गरेका छन्। अब एउटा खेलकुद समाचार। एसियन गेम्सको तयारीका लागि नेपाली राष्ट्रिय जुडो टोली आज हङ्गेरी प्रस्थान गरेको छ। हङ्गेरीको बुडापेस्टमा शुक्रबारदेखि हुने बुडापेस्ट ग्रापी जुडो च्याम्पियनसिप 2018मा सहभागी हुन नेपाली खेलाडी तथा प्रशिक्षक बुधबार त्यसतर्फ लागेका हुन्। दुई दिने प्रतियोगितामा नेपालका 8 खेलाडी सहभागी हुनेछन्। त्यस लगत्तै खेलाडीहरू हङ्गेरीमै अगस्त 25 सम्म बन्द प्रशिक्षणमा रहनेछन्। बन्द प्रशिक्षण सकाएर जुडो टोली इन्डोनेसियाको जाकार्ता प्रस्थान गर्नेछ। एसियन गेम्समा नेपालका 9 खेलाडीले जुडोमा भाग लिँदैछन्। हङ्गेरी जानु अघि नेपाली टोलीले अघिल्लो साता मात्रै थाइल्यान्डको बैंककमा एउटा प्रतियोगिता खेलेको थियो। त्यसमा नेपाली खेलाडीहरूले 2 स्वर्ण, 1 रजत र 1 काँस्य पदक जितेका थिए। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। भक्तपुरमा अपहरणकारी इन्काउन्टरको अध्ययन गर्न जवाफदेहिता निगरानी समितिले गर्यो छानबिन समिति गठनको माग। पार्टी प्रवक्ता पक्राउको विरोधमा विप्लव नेतृत्वको नेकपाले गर्यो आन्दोलनको घोषणा। संवैधानिक परिषद बैठक स्थगित, प्रधान न्यायाधीश सिफारिस हुन सकेन। विराटनगर दुध वितरण आयोजनाले दुध खरिदको लक्ष्य घटायो, गोदामघर अभाव देखियो समस्या। र एसियन गेम्सको तयारीका लागि नेपाली राष्ट्रिय जुडो टोली हङ्गेरी प्रस्थान। हवस् त साँझ 7 बजेको वेतना खबर सकियो। अहिले 7:30मा CIN र 8:45 बजे BBC समाचार सुन्न सक्नुहुन्छ। भोलि बिहान 7 बजे वेतना खबरमा उपस्थित हुने नै छौँ। निरन्तर सूचना र मनोरञ्जनका लागि तपाईँ रेडियो वेतना 97.1 मेगाहर्ज सुन्दै रहनुहोला। अनिल बराल आज्ञा चाहन्छु। नमस्कार।